नेपालले सन् 2026मा जुन यो एलडिसी यो भित्रमा चाहिँ अति कम विकसित मुलुकको सूचीबाट विकसित मुलुकमा जुन स्तर उन्नति चाहिँ हुने भएको छ, यसमा वास्तवमा हामीले स्वदेशमा चाहिँ मागहरू चाहिँ कम भइरहेको चाहिँ बेलामा हामी यो बाहिरको चाहिँ जुन बजार खोज्नुपर्ने अथवा हाम्रा चाहिँ प्रोडक्टहरूलाई चाहिँ अझै बाहिर चाहिँ एक्सप्लोर चाहिँ गर्नुपर्ने आवश्यकता झन् बढिरहेको कुरा म राख्न चाहेँ। स्तर उन्नति भए पश्चात एकातर्फ विश्व सामु नेपालको प्रतिष्ठा बढ्ने, वैदेशिक लगानी बढ्ने जस्ता दूरगामी फाइदाहरू चाहिँ छन् भने अर्कोतर्फ युरोपियन मुलुकहरूमा निर्यात हुने जुन एउटा चाहिँ भन्साररहित बजार पहुँच, साथै अति कम विकसित मुलुकहरूले पाउने विकास सहायताहरू अन्तर्गतका सुविधाहरू बन्द हुने सम्भावना चाहिँ रहेको चाहिँ छ। यसबाट विदेशी बजार पनि गुम्दै जाने खतरा हामी सामु चाहिँ छ र अति कम विकसित मुलुकहरूको रूपमा नेपालले पाउँदै आएका सेवा सुविधाहरू बन्द हुँदा नेपालको बजारले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न चाहिँ नसक्ने अवस्था देखिन्छ। यसको निराकरणका लागि अपनाउनु पर्ने उपायहरू बारे छलफल गर्न सरकारवाला विज्ञहरूको उपस्थितिमा यो आजको यो कार्यक्रम चाहिँ आयोजना चाहिँ गरिएको चाहिँ हो। स्तर उन्नतिबाट कम घाटा भई फाइदा लिने योजना आयोगले रणनीति चाहिँ बनाएको चाहिँ छ, तर उक्त रणनीतिको आधार उद्योग खास गरी निजी क्षेत्रको तर्फबाट चाहिँ भन्दाखेरि त्यो कमजोर छ भनेर चाहिँ म राख्न चाहन्छु। यो जुन रुल्स अफ चाहिँ ओरिजिन जुन जिएसपीको चाहिँ कुराहरू छ, यसले वास्तवमा चाहिँ यसमा चाहिँ समावेश चाहिँ गर्न चाहिँ सकेको छैन। आगामी दिनमा बजार बढाउनु पर्नेमा हालकै अवस्था कायम राखी असर गर्ने जुन एउटा चाहिँ अध्ययनहरूलाई आधार रणनीति चाहिँ बनाएको चाहिँ छ। उक्त रणनीतिका धेरै विषयहरू छुट्टै छलफल गर्नु चाहिँ आवश्यक रहेको छ, तर पनि अब हामी पछाडि फर्किने चाहिँ अवस्था चाहिँ छैन। व्यवसायमा नवप्रवर्तन बढाई बजार बढाउनुको हामीसँग विकल्प पनि चाहिँ छैन र सूचना प्रविधिको क्षेत्रलाई बढाउनु पर्ने चाहिँ छ। हाल नेपाली वस्तुहरूको अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा बढ्दै गएको छ। यो एउटा चुनौतीको चाहिँ विषय चाहिँ हो। यस अवस्थामा उद्योगीले बजारको माग अनुसारका गुणस्तरीय वस्तु उत्पादन गर्न सक्नुपर्दछ र यसका लागि आवश्यक सेवा सुविधा उपलब्ध गराउनु पर्ने राष्ट्रको मुख्य दायित्व रहेको चाहिँ हुन्छ। एलडिसी ग्रेजुएसनको परिवेशमा विश्व प्रतिस्पर्धामा आउन सक्ने नयाँ इनोभेसन सोचका साथ मझौला उद्यम र स्टार्टअपको विकास गर्नु अपरिहार्य चाहिँ रहेको चाहिँ छ। साथै सञ्चालित उद्योग व्यवसायहरूलाई पनि नयाँ इनोभेसन सोचबाट अघि बढाउनु पर्ने आवश्यकता पनि त्यत्तिकै चाहिँ रहेको चाहिँ छ। यसरी व्यवसाय विस्तार गर्न सकियो भने अर्थतन्त्रको विकासमा नयाँ अवसरहरू सिर्जना चाहिँ हुनेछन् र नवप्रवर्तन लगायत नवप्रवर्तनले लागत घटाई व्यवसाय विस्तार हुनुका साथै उद्यमीहरूको पनि आत्मनिर्भर बन्ने एउटा महत्त्वपूर्ण माध्यम हो भन्ने उद्योग वाणिज्य महासङ्घको चाहिँ एउटा चाहिँ विश्वास रहेको छ। यस महासङ्घमा पनि इनोभेसन स्टार्टअपको विकास एवं प्रवर्धनमा सघाउ पुर्याउन स्टार्ट एन्ड इनोभेसन फोरम गठन गरिएको छ। यो फोरम मार्फत इनोभेसन स्टार्टअप एवं एसएमईका नीतिहरू, व्यवस्थाहरू, प्रक्रियागत सहजतादेखि लिएर क्षमता अभिवृद्धिका विभिन्न तालिम गोष्ठी, अन्तर्क्रिया, सेमिनार, लगानीमा पहुँच, बजार विस्तारसम्मका विषयहरूमा नेपाल सरकार, दात्री निकाय एवं सरकारवाला निकायहरूसँग छलफल एवं सहकार्य चाहिँ गर्दै आइरहेको कुरा पनि म यो प्रोग्राममा चाहिँ राख्न चाहन्छु। लघु घरेलु तथा साना उद्यम समितिले यस क्षेत्रको विकासका लागि काम गरिरहेको छ भने लगानी तथा अन्तर्राष्ट्रिय सम्बन्ध समितिले लगानी विस्तारमा काम गरिरहेको चाहिँ छ। त्यसै गरी निर्यात प्रवर्धन समितिले बाहिरको बजार खोज्ने प्रयास गरेको छ भने महिला उद्यमीहरूको व्यवसाय प्रवर्धनका लागि महिला उद्यमी समितिले पनि काम गरेको छ। आजको कार्यक्रममा यी समिति र फोरमहरूले मुख्य संयोजन गरेका छन् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अमेरिकी दूतावासको सहयोगमा महासङ्घले आइहब स्थापना गरेको धेरै वर्ष चाहिँ भएको चाहिँ छ। दूतावास र आइहबले आजको कार्यक्रम सञ्चालन गर्न सहयोग उपलब्ध चाहिँ गराएको छ। यसका निम्ति भन्नाले व्यावहारिक कठिनाइका बारेमा पनि छलफल चाहिँ हामी गर्नेछौँ भन्ने कुरा म राख्न चाहन्छु। हाल अधिकांश युवा एवं विद्यार्थीहरू विदेश पलायन चाहिँ भइरहेका छन् र यस अवस्थामा उद्योग व्यवसायलाई प्रतिस्पर्धा बनाई बढीभन्दा बढी रोजगारी सिर्जना चाहिँ गर्नु, बढीभन्दा बढी रेभिन्यू कलेक्सन गर्नु र बढीभन्दा बढी भन्नाले यो पूर्वाधारहरू निर्माण गर्नु वास्तवमा चाहिँ आजको चाहिँ आवश्यकता चाहिँ हो भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। श्रीमान सचिवज्यूहरू यहाँ भएको चाहिँ हिसाबमा हाल विभिन्न निकायहरूमा उद्यम व्यवसाय दर्ता गर्नुपर्ने जुन एउटा प्रावधान रहेकोले झन्झटिलो चाहिँ अवस्था सिर्जना चाहिँ भएको चाहिँ छ र यसको सहजताको लागि एकै ठाउँमा दर्ता हुने गरी स्थानीय निकायहरूलाई अधिकार दिनुपर्छ भन्ने हामी उद्योग वाणिज्य महासङ्घले भन्दै आएको चाहिँ छौँ र केन्द्र, प्रदेश र स्थानीय तहमा लाग्ने कर फरक फरक भए तापनि कमसेकम बुझाउने चाहिँ ठाउँ चाहिँ एकै ठाउँमा चाहिँ भइदियो भने त्यसले वास्तवमा चाहिँ यो खास गरेर यो व्यावसायिक लागतदेखि लिएर धेरै सहजीकरण चाहिँ सहज हुन्छ भन्ने कुरा हामी राख्न चाहिँ चाहन्छौँ। स्टार्टअप र एमएसएमई लगायत महिला उद्यमशीलता विकासका लागि विभिन्न नीतिगत विषयदेखि लिएर क्षमता वृद्धिका तालिमहरू, कर्जामा पहुँच, प्रविधिको प्रयोग, दक्ष जनशक्ति, वस्तुको गुणस्तर साथै बजार समक्ष विस्तारसम्मका विशेष कार्यक्रम प्याकेजका रूपमा सञ्चालनमा चाहिँ ल्याइनुपर्छ भनेर वास्तवमा हामीले उद्योग वाणिज्य महासङ्घले हरेक फोरममा चाहिँ भन्दै पनि चाहिँ आएको चाहिँ छौँ। नेपालमा विकासको सम्भावना भएको ठुलो क्षेत्र भनेको पर्यटन क्षेत्र हो। यसका लागि पर्यटकहरूको आगमनमा चाहिँ सहजता ल्याउनु पर्दछ भन्ने पनि हामी राख्न चाहन्छौँ। म चाहिँ अब दुवैजना सचिवज्यूहरू यहाँ भएको बेलामा म के भन्न चाहन्छु भने वास्तवमा नेपाल चाहिँ इन्डिया र चाइनाको बिचमा भएको चाहिँ हिसाबले वास्तवमा टुरिज्मको चाहिँ हिसाबले धेरै नै चाहिँ सम्भावना चाहिँ छ। जस्तो यो म्यारेज इभेन्टहरूदेखि लिएर हाम्रा चाहिँ भन्नाले कतिपय भन्नाले अब हाम्रो चाहिँ छोटो दूरीमा हाम्रो जुन क्लाइमेटको चाहिँ हिसाबमा जुन एउटा चाहिँ एकदम प्लेजेन्ट क्लाइमेट छ हामी कहाँ, त्यो हिसाबमा पनि वास्तवमा चाहिँ टुरिज्मको चाहिँ धेरै सम्भावना चाहिँ छ। हामीले अब भन्दै आएको चाहिँ छौँ। अब चाहे एयरपोर्ट विस्तारकै क्रममा भए पनि कमसेकम चाहिँ लुम्बिनीमा चाहिँ भन्नाले फ्लाइटहरू अपरेसन चाहिँ सुरु भएको चाहिँ छ। त्यसै गरेर चाहिँ जस्तो पोखराको चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट जुन तयार भएर पनि अपरेसन चाहिँ हुन सकेको चाहिँ छैन, त्यसमा पनि यहाँहरूको चाहिँ भन्नाले अलिकति पहल होस् भन्ने कुरा म चाहिँ राख्न चाहन्छु। र यो पर्यटन क्षेत्रको यदि विकास गर्न चाहिँ सकियो भने यसले चाहिँ मल्टिपल हाम्रो चाहिँ कृषि उत्पादनदेखि लिएर रोजगारीदेखि लिएर भन्नाले तुरुन्तै रिटर्न दिन सक्ने पनि भन्नाले चाहिँ ऊ चाहिँ भएको हुनाले यसलाई चाहिँ अलिकति प्रायोरिटी साथ चाहिँ अगाडि बढाउनुपर्छ भन्ने पनि म चाहिँ एउटा चाहिँ राख्न चाहन्छु। देशभित्र आर्थिक क्रियाकलाप बढाउन कर प्रणालीलाई सरल र व्यवसाय मैत्री बनाउनु चाहिँ पर्दछ। करका प्रक्रियाहरूमा पारदर्शी बनाई कम दरमा कर उपलब्ध गराउन सक्नुपर्दछ। आयात निर्यात प्रक्रियालाई सरल बनाउनु चाहिँ पर्दछ। अनाधिकृत जुन व्यापार छ यसलाई चाहिँ रोक्नु पर्दछ भन्ने चाहिँ हिसाबमा वास्तवमा यो सबै तहबाट नै भन्नाले चाहिँ यो लाग्नुपर्छ भन्ने हामी चाहिँ भन्नाले उद्योग वाणिज्य महासङ्घले सधैँ भन्दै नै आएको चाहिँ छौँ। त्यो अहिले पनि म दोहोऱ्याउन चाहिँ चाहन्छु। नीतिगत स्पष्टता, स्थिरता र शीघ्र एवं प्रभावकारी कार्यान्वयनको सुनिश्चितता गर्नु आवश्यक चाहिँ छ। यी सबै कुराहरूप्रति श्रीमान सचिवज्यूहरूको चाहिँ म चाहिँ एकदम स्पेसिफिक हिसाबले ध्यान आकर्षण चाहिँ गराउन चाहिँ चाहन्छु। सुशासनमा सुधार गरी युवाहरूलाई काम गर्न उत्साहित र प्रोत्साहित चाहिँ गरिनु चाहिँ पर्छ। यी विषयमा आज छलफल हुनेछन् भन्ने कुरा पनि म यहाँ चाहिँ राख्न चाहन्छु। अन्त्यमा सचिवज्यूहरू खास गरेर यो आजको कार्यक्रममा माननीय मन्त्रीज्यू पनि आउने चाहिँ कार्यक्रम चाहिँ रहेको चाहिँ थियो। त्यो अब आजको चाहिँ अब अचानक हाम्रो पूर्व सभामुखज्यूको चाहिँ भन्नाले त्यो हिजो मात्र भएको चाहिँ उहाँको चाहिँ जुन त्यो घटनाको कारणबाट मान्य मन्त्रीज्यूहरू चाहिँ प्रोग्राममा फर्मल प्रोग्राममा नगर्ने भन्ने चाहिँ कारणबाट उहाँ चाहिँ नआएको चाहिँ हुनाले यहाँ चाहिँ श्रीमान सचिवज्यूहरू दुवैजना सचिवज्यूहरू चाहिँ जुन हुनुहुन्छ उहाँहरूको लागि म चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र रियलमा वास्तवमा पोलिसी मेकिङमा यहाँहरू नै एकदम स्थायी सरकारको चाहिँ ऊ चाहिँ भएको चाहिँ हिसाबले अब यो आज को यो प्रोग्रामबाट आउने चाहिँ भन्नाले जुन डिस्कसनबाट चाहिँ आउने जुन एउटा चाहिँ निचोड छ त्यो कार्यान्वयनमा चाहिँ महत्त्वपूर्ण चाहिँ भन्नाले भूमिका यहाँहरूको हुने हुनाले म अन्त्यमा श्रीमान सचिवज्यूहरूलाई म यो आग्रह गर्दै म पुनः भन्नाले उहाँहरूलाई स्वागत गर्दै यहाँ सम्पूर्ण सहभागी मित्रहरूलाई चाहिँ स्वागत गर्दै मेरो चाहिँ स्वागत मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।